मतगणना लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। 165 मध्ये 144 सिटको नतिजा आइसकेको छ भने अब जम्मा 21 सिट मात्रै नतिजा आउन बाँकी छ र यो अन्तिम चरणको मतगणना लगभग लगभग आज बेलुकासम्म पुरा हुने देखिन्छ। 144 सिट मध्ये 112वटा सिट राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै लगेर गएको छ भने यसमा 16वटा सिट काङ्ग्रेसले लिन सफल भएको छ। यसै गरिकन 7वटा सिट एमाले लिन सफल भएको छ भने 6वटा सिट नेकपाले लिन सफल भएको छ। यसै गरी राप्रपाको एउटा, संसस्कृति पार्टीको एउटा र स्वतन्त्र एउटा गरिकन 144 सिटको नतिजा आइसकेको छ र अब गन्न बाँकी रहेको जुन 21 सिट छ त्यसमा पनि 13वटा सिटमा रासोपाले अग्रता लिइरहेको छ भने काङ्ग्रेसले एउटा सिटमा अग्रता लिएको छ। यसै गरिकन एमाले 3वटा सिटमा अग्रता लिएको छ भने नेकपाले 2वटा र संसदीय पार्टीले 2वटामा अग्रता लिइरहेको छ र अब यो 21वटा सिटको लगभग लगभग अब केही घन्टापछि नतिजा आइसक्नेछ र यो नतिजा आएपछि प्रत्यक्षतर्फ मत गणना लगभग लगभग अन्तिम हुनेछ भने यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै प्रत्यक्षतर्फ नै स्पष्ट बहुमत ल्याएको देखिन्छ, किनभने 112 र 13 भनेपछि लगभग 125 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको पक्कापक्की देखिएको छ। यसमा केही तलमाथि नभए लगभग प्रत्यक्षतर्फ रासोपाले 125 जति जित्ने भएको छ भने अब समानुपातिको कुरा गर्नुपर्दाखेरि अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 17,16,779 मत प्राप्त गरिसकेको छ समानुपातिकमा। यो लगभग आधाभन्दा बढी मत रासोपा एक्लैले लगेर गएको छ भने काङ्ग्रेसले अहिलेसम्म 5,82,387 मत प्राप्त गरेको छ समानुपातिकमा। काङ्ग्रेस दोस्रो पार्टी बन्ने पक्का देखिएको छ। यसै गरिकन एमालेको 4,88,104 आएको छ। यो काङ्ग्रेसको तुलनामा निकै एमालेको कम आएको देखिन्छ। यसै गरिकन नेकपाको 2,33,582 आएको छ। जो नेकपा अब तेस्रो चौथो दल बन्नेमा कसरत गरिरहेको देखिन्छ। राप्रपाको 1,26,080 सिट आएको छ अहिलेसम्म। प्रत्यक्षतर्फ एक सिट मात्र जितेको छ। राप्रपाको लगभग ज्ञानेन्द्र शाही बाहेक सबैजनाले हार बेहोरेको अवस्था देखिन्छ। यसै गरिकन संसदीय पार्टीको 71,571 चाहिँ अहिलेसम्म समानुपातिकतर्फ आएको देखिन्छ भने अर्को जसपा नेपालको 33,270 र जनमतको 16,603 मत आएको देखिन्छ। र यो निर्वाचनमा सबैभन्दा अचम्मको कुरा चाहिँ के छ भने शीर्ष दलका प्राय सबै नेताहरू, प्रचण्ड बाहेक सबै नेताहरूले हार बेहोरेका छन्। र सँगसँगै अर्को कुरा चाहिँ मधेसवादी दलहरू जो आफूलाई मधेसको मसिया भन्थे, हामी यो मधेसको उद्धार गर्न आएको भन्थे, ती सबै दलहरू लगभग मधेसबाट स्वतन्त्र भएर बढालिएको अवस्था छ। प्रत्यक्षतर्फ कुनै पनि दलले एउटा पनि जित्न सकेको छैन। यो इतिहासको सबैभन्दा विडम्बना र मधेसी दलहरूको लागि धेरै ठुलो एउटा सबक हो। किन भन्दाखेरि म यसमा अलिकति कुरा जोड्न चाहेँ, हुन त दुखेको घाउमा नुन खुर्सानी छर्किने भन्ने जस्तो कुरा चाहिँ होइन, तर मधेसमा विशेष गरिकन जति पनि भएका जसपा होइन, त्यसपछि लगेर चाहिँ त्यहाँ जसपा नेपाल जनमतहरू लगेर अरू जति पनि दलहरू थियो, त्यो दलहरूले चाहिँ सधैँ हामी मधेसी जनताको पक्षमा बोल्छौँ, मधेसको लागि बोल्छौँ, हामी मधेसको जनताको दुःख दूर गर्न आएको हो भनेर पटक पटक त्यहाँका जनतालाई भन्ने। तर जितेर गइसकेपछि जहिले पनि म्युजिकल चेयर, यानि कि उनीहरूलाई मन्त्री चाहिने होइन, जस्तो यस्तै हो शरद सिंह भण्डारी लगभग कति चाहिँ होइन, कति धेरै उनले चाहिँ अहिलेसम्म कतिपटक मन्त्री बनिसकेको अवस्था छ। यस्तो कारणले गर्दाखेरि चाहिँ अब नेपाली जनताहरू वाक्क दिक्क र खास गरिकन मधेसका जनताहरू धेरै वाक्क दिक्क भएका थिए। यस कारणले गर्दाखेरि चाहिँ अब मधेसवादी दलहरूले एउटा राम्रो पाठ यहाँबाट सिक्नु जरुरी छ। यसपालि बालेनको मधेसमा एन्ट्री भएसँगै लगभग मधेसी दलहरू स्वाहाई भएको छ भन्दा फरक नपर्ला है, किनभने प्रत्यक्षतर्फ एक सिट पनि नजित्नु, जनमतका होइन सीके राउत जस्ता प्रभावशाली नेताहरूले हार्नु भनेको चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि मधेसवादी दलहरूले अब बुझ्नुपर्ने कुरा के छ भने सधैँ खालि होइन हामी मधेसको मसिया हो भनेर त्यस्ता फोकटको एजेन्डा अब जनताले पत्याउँदैनन्। अब जनता सचेत भइसकेका छन् भन्ने कुरा बुझ्नुपर्छ। र सँगसँगै अब एमाले, काङ्ग्रेस, नेकपाको त के कुरा गर्नु, सँगसँगै अब राप्रपाले पनि एउटा कुरा के सिक्नुपर्छ भने नेपाली जनताले के चाहिरहेका रहेछन् त होइन। किनभने यहाँ के प्रश्न हुन्छ भने प्रत्यक्षतर्फ कसको कति सिट आयो भन्ने भन्दा पनि समानुपातिक मतले चाहिँ के तय गर्छ भने नेपालको जनताले के चाहिरहेका छन्। किनभने समानुपातिक भनेको चाहिँ उम्मेदवार हेरिँदैन, पार्टी हेरिन्छ, पार्टीको एजेन्डा हेरिन्छ। यस कारणले गर्दाखेरि राप्रपाको पनि एकदमै समानुपातिकमा कम मत आएको छ। योबाट प्रश्न के हुन्छ भन्दाखेरि नेपाली जनताले के चाहेको रहेछ र राप्रपाको नेताहरूले एजेन्डा के बनाएको रहेछ, यसबाट पनि सिक्नुपर्ने जरुरी छ होइन। यो कारणले गर्दाखेरि अब देशमा स्पष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आएको छ। हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 5 वर्ष कस्तो काम गर्छ, कसरी काम गर्छ त्यो हेर्न बाँकी छ। तर अब तपाईँ हाम्रो धेरै ठुलो जिम्मेवारी बढेको छ, काम बढेको छ, किनभने रासोपाले अब रासोपाको विपक्षमा कराउने बलियो आवाज नभएपछि एक्लै जे गर्दा पनि हुन्छ भन्ने सोच रासोपामा हाबी हुन सक्छ। त्यस कारणले पल पलको खबरदारी रासोपालाई गर्न आवश्यक छ। नभएदेखि जसरी 2064मा चाहिँ नेकपा माओवादी हौसिएर यस्तै सिट लिएर आएका थिए र अहिले आएर माओवादीको दल र नामै गायब भयो, त्यसै गरिकन अबको 5-10 वर्षपछि रासोपा त्यही हुने छाडकाट त्यही नहोला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि आम नेपाली जनता, रासोपा कार्यकर्ता, मतदाता सबैजनाले अब मत दिनुभयो, त्यसको लागि धन्यवाद। अब हरेक समय खबरदारी चाहिँ गर्नुपर्छ है त।